तपाईँ त मिडिया पर्सन पनि हो नि त, तपाईँ अपडेट त हुनुहुन्छ नि त होइन?
हजुर।
तपाईँको पार्टी नभए पनि यो उम्मेदवारहरू तपाईँलाई थाहा छ होइन, चुनाव चलिरहेछ, तपाईँको बुझाइमा राम्रो मान्छे, तपाईँको सूचीमा राम्रो मान्छेहरू होला नि त, भनिदिनुहोस् त दुई चारजना।
त्यो पनि भन्दिनँ, बरु हजुर मलाई भन्नुहोस्, हजुरलाई राम्रो लागेको या त अहिले जनमानसमा गुन्जिरहेका नामहरू के के छन् बरु हजुर मलाई भन्नुहोस्। मलाई पर्सनल रूपमा कस्तो लाग्छ म त्यो भन्न सक्छु, म आफै चाहिँ सूची भन्न अलिक अप्ठ्यारो हुन्छ होला।
जस्तो अहिलेको नामहरू छ नि एकदम प्रधानमन्त्री घोषणा गरिएका, दाबी गरिएका होइन, नयाँ पुरानो नामहरू छन् नि, तीमध्येबाट चाहिँ तपाईँको छनौटमा परेको त्यस्तो छैन?
हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, तर म आफैले नाम लिँदाखेरि चाहिँ अहिले फेरि कस्तो खालको माहौल छ भने नि दाजु, म किन हिचकिचाएको भन्दाखेरि अहिले चाहिँ कस्तो संस्कार बसेको छ भने तपाईँले सपोर्ट गरेको पार्टी चाहिँ एउटा हुन्छ होइन, अनि मैले सपोर्ट गरेको एउटा छ भने तपाईँको लागि म दुश्मन भइदिन्छु कि। अब मैले रोजेको व्यक्ति भनेपछि तपाईँको प्रिफरेन्समा आएको छैन भने म चाहिँ तपाईँको त्यो रेड जोनमा पर्छु क्या, बुझ्नुभयो, बुलिङ सुरु हुन्छ।
अब प्रधानमन्त्रीको घोषणा गरेको नेपाली काङ्ग्रेसले गगन थापा,
हजुर हजुर।
गगन थापा कस्तो लाग्छ तपाईँलाई?
अब उहाँ त अग्रज व्यक्ति हो होइन, उहाँलाई मूल्याङ्कन गर्ने क्षमता ममा त्यति नहोला, उहाँको भोगाई, उहाँको एक्सपिरियन्सहरू कति छ कति छ होइन, तर अब उहाँको नराम्रो या त भनौँ नेगेटिभ पक्षहरू पनि होला, तर मैले देखेको पोजिटिभ पक्षहरूको कुरा गर्दाखेरि चाहिँ उहाँ एकदमै मान्छेले होप देखेको नेता हो क्या उहाँ चाहिँ, मलाई त्यस्तो लाग्छ। उहाँको जर्नी हेर्दाखेरि पनि उहाँ विद्यार्थीको उमेरदेखि अहिलेसम्मको उहाँको पोलिटिकल करियरमा उहाँले राम्रो कामहरू पनि गर्नुभएको छ। कति अब उहाँले आफैले आलोचनाहरू पनि खेपिराख्नु भएको होला। हुन त अब राजनीति भनेको अब चोखो बस्न सकिने ठाउँ पनि होइन होइन, गालीहरू त खाइराखिन्छ। पछिल्लो समयमा उहाँले महाधिवेशनमा दिनुभएको जुन स्पिच थियो त्यो त मैले कतिचोटि सुनेँ क्या।
त्यसको के चाहिँ मन पर्यो तपाईँलाई? तपाईँले अलि अस्ति विशेष महाधिवेशनको कुरा गर्नुभयो होला तपाईँले अस्ति भर्खर।
उहाँले हो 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 उहाँले बोलेको कुराहरू राम्रो लाग्यो, अनि एकदमै आश दिने खालको थियो क्या। जस्तै उहाँले लास र दासको पार्टी होइन भनेर भन्नुभयो, उहाँको डायलगहरू मैले रिपिट रिपिट गरेर मैले धेरैचोटि सुनेको छु, किनभने त्यसले चाहिँ मलाई एज अ सिटिजन मलाई चाहिँ होप दियो क्या, कतै गर्नुहुन्छ कि अझै राम्रो गर्नुहुन्छ कि। उहाँले बोलेका भाषणहरू त यति मिठो लाग्यो क्या मलाई, उहाँ साह्रै मिठो बोल्नुहुन्छ है, मलाई उहाँको भाषण शैली एकदमै मनपर्छ।
उहाँको चाहिँ जस्तो दुईवटा कुरा थियो कि, एउटा चाहिँ पार्टी सभापति बन्छु भन्ने भनिसक्नुभयो, प्रधानमन्त्री बन्छु भन्ने छ, भन्नु होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब हामीले भाषण शैली भन्दाखेरि पनि अब काम र योजनाहरूलाई पनि मूल्याङ्कन गर्ने बेला आएको छ। अब त्यो कस्तो हुँदै जान्छ, उहाँले बोल्नु भएको त धेरै मिठो कुराहरू छन् होइन, उहाँले पार्टीमा ल्याउनु भएको एउटा चेन्ज त्यो पनि सम्मानयोग्य छ, तर अब त्यसको निरन्तरता चाहिँ कसरी दिनुहुन्छ भन्ने एउटा बिग क्वेसन छ, त्यो हेर्नलाई म पनि क्युरियस छु। प्रधानमन्त्रीको कुरामा चाहिँ म भन्न सक्दिनँ।
जस्तो कि अहिले एकदमै अब नयाँ पुरानाहरूलाई चुनौती दिएर आएको पार्टी छ रासोपा होइन, त्यहाँको नेताहरू त चिन्नुहुन्छ, प्रधानमन्त्रीको उम्मेदवार बालेन हुनुहुन्छ।
उहाँ त मैले टिप्पणी गरिराख्नै पर्दैन, सोसियल मिडियाभरि उहाँ नै हुनुहुन्छ। उहाँको यस्तो क्रेज छ क्या देश विदेशमा, उहाँले गरेका कामहरू पनि सोसियल मिडियामा टन्नै भेट्न सकिन्छ, राम्रो काम पनि गर्नुभएको छ। सायद बालेन शाह जस्तो नाम चाहिँ जस्तै उहाँले पनि पहिला भन्नुभएको थियो क्या, म हुन त कलाकार हो, इन्जिनियर हो, तर नेताले राम्रो काम नगरेको कारणले म पोलिटिक्समा आउनु पऱ्यो नि त भनेर उहाँले सुरुको दिनहरूमा भनेको मलाई याद छ। सो उहाँ बालेन शाह जस्तो नामहरू चाहिँ समाजको एउटा फ्रस्ट्रेसन र सङ्घर्ष हुन्छ नि, त्यसको एउटा अभिव्यक्ति पनि हो जस्तो लाग्छ उहाँ जस्तो नामहरू चाहिँ। र युवाहरूले एकदमै होप देखेका छन् उहाँमा, आशा छ उहाँले त्यस्तै गर्दै राम्रो काम गर्दै जानुहुन्छ होला।
अब राज्यले राखेको नाम चाहिँ कोशी छ, कोशी प्रदेश, सबैले कतिपयले चाहिँ त्यसलाई स्वीकारि नसकेको अवस्था छ। त्यो पूर्व क्षेत्र प्रदेश नम्बर 1 जेसुकै भनौँ होइन, त्यहाँ चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ हुनुहुन्छ, तपाईँ पनि साम्पाङ हुनुहुँदो रहेछ। उहाँले पनि प्रधानमन्त्रीको उम्मेदवार आफूलाई घोषणा गर्नुभएको छ। तपाईँको टिप्पणी के छ?
हजुरले उहाँको नाम लिइरहँदाखेरि चाहिँ के निष्पक्ष रूपमा मेरो पर्सनल ओपिनियन भनौँ न, यसमा हुनु न पर्सनल ओपिनियन हो, तर अब मान्छेले कुन रूपमा लिनुहुन्छ थाहा छैन।
तपाईँ पार्टी कुनै पार्टीमा हुनुहुन्न, पर्सनल त हो त।
तर मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङ जस्तो मान्छे देशले पाउन चाहिँ युगौँ युग कुर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। होला उहाँको नराम्रो पक्षहरू होला, त्यसलाई मैले अहिले एकछिनमा आउँला होइन, तर उहाँले देशलाई जुन तरिकाले माया गर्नुहुन्छ नि, ब्लाइन्ड लभ भनेर उहाँले भन्नुहुन्छ जहिले पनि होइन, परिवारलाई छोडेर उहाँको पनि सपनाहरू होला नि त, मेरो छोराले यस्तो गर्छु, त्यो केही पनि पर्सनल रूपमा नहेरिकन निस्वार्थ रूपमा देशलाई भनेर पागल जसरी लाग्ने, दिन रात लाग्ने मान्छे चाहिँ मैले हर्क साम्पाङ मात्रै देखेको छु। र उहाँको नाम लिइरहँदाखेरि अहिले मेरो दिमागमा चाहिँ एउटा भिडियो मैले उहाँको देखेको थिएँ क्या, त्यो माइकको यस्तो तार बिग्रिएको थियो क्या, यस्तो यस्तो बनाई बनाई त्यो टेम्पोमा एक्लै बोलिराख्नु भएको थियो क्या, एक्लै, कोही पनि थिएन, उहाँ एक्लै बोलिराख्नु भएको थियो, त्यो पनि बिग्रेको माइक लिएर एउटा झोला बोकेर। अनि अरू भिडियोहरू जस्तै उहाँलाई कार्यालयतिर पनि बेवास्ता गरेको कुराहरू, बेइज्जत गरेको कुराहरू होइन, उहाँहरू त्यस्तो सङ्घर्ष गरेर आएर उहाँको बारेमा चाहिँ अझै लामो बोल्नु मन लाग्यो क्या, उहाँले काम पनि त्यस्तै गर्नुभएको छ नि त। अनि त्यही त, अनि म चाहिँ उहाँसँग अझै बेसी रिलेट गर्छु। उहाँले एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ, उहाँको इन्टेन्सनै एकदमै प्योर छ जस्तो लाग्छ। उहाँलाई प्योर भएको कारणले उहाँलाई रिस उठेको पनि हामी थाहा पाइहाल्छौँ, कसैसँग चित्त बुझेको छैन भने त्यो पनि थाहा पाइहाल्छौँ, मन परेको छ भने पनि थाहा पाइहाल्छौँ, छर्लङ्ग क्या उहाँ चाहिँ त्यस्तो खालको व्यक्ति हो जस्तो लाग्छ, लुकाउने उहाँको केही पनि छैन।
अनि हामीले अब कुन पार्टी र एमालेमा चाहिँ तपाईँलाई मनपर्ने कोही नेताहरू हुनुहुन्छ?
हजुर भन्नुहोस् न।
जस्तो अहिले अब प्रधानमन्त्रीको उम्मेदवार केपी शर्मा पार्टी अध्यक्षलाई बनाएको छ होइन, युवाहरू हुनुहुन्छ, त्यो पार्टीमा अलिक तपाईँलाई हुन्छ नि आशा लागेको कोही युवा देख्नु भएको छ?
अब अहिलेसम्म त कसैको नाम खुलेर पोइन्ट आउट गरिनँ, हजुरबाटै निकालेँ होइन। तर युवामा देखेको त एमालेमा सबैजनाले एउटै नाम त होला, सुहाङ नेम्बाङ। अब मैले उहाँलाई त अब पर्सनल रूपमा पनि चिन्ने मौका पाएको छु। उहाँलाई भेट्दाखेरि चाहिँ मैले महसुस गरेको कुरा चाहिँ शक्ति चाहिँ भाषण शैलीमा मात्र नभइकन एउटा गहिरो विवेकमा पनि हुन्छ जस्तो लाग्यो उहाँलाई भेट्दाखेरि। उहाँमा चाहिँ त्यो गहिरो चेत छ, गहिरो विवेक छ, धेरै बोल्नुहुन्न, धेरै सुन्नुहुन्छ। अनि उहाँले गरेका कति कामहरू, कति काम गर्नुभयो उहाँले 15 to 16 months, यो महिनाभरि उहाँले गरेका कामहरू पनि मैले सामाजिक सञ्जालतिर पनि मैले अलिअलि हेरिराखेको छु।
16 महिना जति।
विपदको घडीमा पनि उहाँ जसरी इलाममा हुनुहुन्थ्यो, त्यहाँ जनताको सामु हुनुहुन्थ्यो, त्यो कुराहरू पनि हामीले एप्रिसिएट गर्नुपर्छ। त्यो मात्र नभएर उहाँले आफ्नै पार्टी को सरकार हुँदाखेरि पनि सदनमा उठाउनु भएका गलत कुरालाई गलतै भन्नुभएको छ क्या उहाँले, त्यो साहसलाई पनि हामीले सम्मान गर्नुपर्छ। अनि जेनजीको आन्दोलनपछि उहाँले एउटा भिडियो बनाउनु भएको थियो नि, अनि के भन्नुभएको थियो उहाँले, आफूले आफ्नो भागमा पनि खोइ कति जति भार परेको छ यो सम्म आइपुग्दाखेरि, त्यो चिजको पनि अकाउन्टेबिलिटी म लिनलाई रेडी छु, मेरो भागमा पर्ने जति भनेर उहाँले जुन भन्नुभएको थियो, अकाउन्टेबिलिटीको कुरा, साहसको कुरा, गहन चेतको कुरादेखि लिएर उहाँ जसरी जनताहरूसँग जहिले पनि हुनुहुन्छ र धेरै सुन्नुहुन्छ, त्यो कुराहरू राम्रो लाग्छ।
हो हो, त्यसको
तर फेरि एट the same time उहाँले गरेका कामहरूलाई अझै पब्लिसाइज गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। उहाँले त्यति धेरै गर्नुहुन्न नि त, भित्रभित्र उहाँले अब कार्यालय धाउनेदेखि लिएर कति प्रयत्नहरू गरिराख्नु भएको छ नि, त्यो प्रयत्नको कुराहरू चाहिँ अझै मिडियामा आइदिए हुन्थ्यो जस्तो लाग्छ। किनभने उहाँ चाहिँ प्रायः जसो कर्ममा विश्वास गरेर काम चाहिँ गरिरहनुहुन्छ, त्यो चिज अझ जनताहरूलाई सुनाउनु भएको भए हुन्थ्यो कि जस्तो लाग्छ।
त्यहाँ एउटा कमेन्ट चाहिँ म चाहिँ के देख्छु भने मान्छे चाहिँ ठिक हो, पार्टी चाहिँ ठिक भएन भन्छ। तपाईँले देख्नु भएको त्यस्तो?
अँ, देखिराखेको हुन्छ।
तर पार्टी चाहिँ बेठिक भयो, मान्छे चाहिँ ठिक हो भन्नेलाई चाहिँ कसरी हेर्ने होला है?
राजनीति त मैले भन्दा बेसी हजुरले बुझ्नु भएको छ, यसलाई मैले भन्दा पनि हजुरले अझ राम्ररी बुझाउन सक्नुहुन्छ होला। त्यो एकछिनमा बुझाइदिनु होला कि मैले केही गलत भन्यो भने। तर अब यस्तो नि त, कुनै पनि पार्टीले देशै बिगार्छु भनेर त आउँदैन होला, उनीहरूको सिद्धान्तमा त्यो त हुँदैन होला पक्कै पनि।
आफ्नो जस्तो सुकै अवस्थामा पनि आफ्नो मान्यताहरूलाई चाहिँ यो बिचमा माननीय भएर आएको 16 महिनामा आफ्नो स्थान भनेको छुट्टै न्यारेसन बनाउन चाहिँ सफल भयो भन्ने लाग्छ। जस्तो कि यस बिचमा पार्टीले गरेको कतिपय निर्णयहरूमाथि प्रश्न उठाउने होइन, अनि जेनजी आन्दोलनमा पनि अब समस्या चाहिँ कस्तो छ भने जेनजी आन्दोलन, जेनजी विद्रोह होइन, जस्तो कि जति बेला अब के हुन्छ त नेपालमा होइन, राजतन्त्र फर्किन्छ कि सेनाले टेकओभर गर्छ कि सैनिक शासन लागु हुन्छ कि अरू के आउँछ भन्दाखेरि यो संविधानलाई नचलाऊ है, चलाउँदा पनि एकदम कम क्षति हुने गरी चलाएर समाधान खोज भनेर सबै नेताहरू चाहिँ कहाँ थियो नि त, कहाँ बसेको थाहै थिएन, दुलोमा पसेको बेला उसको पुस्ताबाट त्यो आँट गर्नु चाहिँ भनेको हामीले आग्रह पूर्वाग्रह नराखी विवेकले देख्दा चाहिँ त्यो चाहिँ धेरै ठुलो साहस थियो भन्ने लाग्छ एउटा। दोस्रो, गएको 16 महिनामा खास गरी आफ्नो जनताहरूप्रतिको त्यो उत्तरदायित्व अथवा जिम्मेदारी बोध जेसुकै भनौँ त्यो चाहिँ निभाएको देखिन्छ। मैले अस्ति अनलाइन खबरको सम्पादक, प्रधान सम्पादक बसन्त बस्नेतको टिप्पणी हेरेको थिएँ कि विभिन्न नेताहरूमाथि गरेको र सुहाङमाथि गरेको थियो। त्यो टिप्पणीले चाहिँ मलाई छोयो होइन। यो बिचमा आफूलाई प्रमाणित गर्न त्यही पार्टीभित्र बसेर पनि त प्रमाणित गर्न सकिँदो रहेछ नि त भन्ने चाहिँ लाग्यो मलाई। यसबाहेक कोही छ तपाईँले एकदम देखेको नेताहरू?
लिम जस्तो लाग्छ लगभग नामहरू चाहिँ।
अब तपाईँले अघि हर्क साम्पाङ दाईलाई पनि सुझाव दिनुभयो होइन, शुभेच्छा राख्नुभयो। अब सुहाङलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? सुझाव छ केही?
सुझाव?
सुझाव, शुभेच्छा अथवा केही छ तपाईँको?
सुझाव त अघि मैले।